नमस्कार, भ्युटारी न्युज बुलेटिनमा हाम्रो दर्शकहरूलाई हार्दिक स्वागत छ। प्रारम्भ गरौँ आजको न्युज टपिकबाट। हावाहुरीका कारण 12 पर्सामा 25 जनाको मृत्यु, 400 भन्दा बढी घाइते। प्रधानमन्त्री ओलीले भने युवा पुस्ता राष्ट्र निर्माणमा लाग्नुपर्छ। 10,000 कोरिया कोटामा 92,000को आवेदन। अब पूरा न्युज। प्रदेश नम्बर 2 को पश्चिमी जिल्लामा आइतबार साँझ परेको वर्षासँगै आएको हावाहुरीका कारण 27 जनाको मृत्यु भएको छ। 500 भन्दा बढी घाइते भएका छन्। इँटाको भट्टाको चिम्नी लडाएर साथै गुड्दै गरेको गाडी पल्टिएर तथा बिजुलीको पोल ढलेर करेन्ट लाग्दा मानवीय क्षति भएको छ। बाराको सुवर्ण गाउँपालिका 4मा थ्रेटाका 17 जना र पर्सर्नीका 6 जनाको मृत्यु भएको छ। पर्साको वीरगञ्ज 12मा बिजुलीको पोल ढल्दा 1 जनाको मृत्यु भएको हो। राति करिब 8 बजेतिर वर्षासँगै चलेको हावाहुरीका कारण विद्युतको पोल ढलेको थियो। घाइतेहरूको उद्धार गरेर वीरगञ्ज पुर्याइएको छ भने नारायण न्युरो गण्डक, वीरगञ्ज नेसनल मेडिकल कलेज लगायत अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय 12का प्रमुख सानुराम भट्टराईका अनुसार भलुही, पुरैनिया, पर्सन, बिचौनिया लगायतको स्थान प्रभावित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्विट मार्फत भन्नुभएको छ, अहिलेसम्म 25 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 400 भन्दा बढी घाइते भएको छ। उद्धारमा गम्भीर हुन र उपचारमा कुनै पनि कमी आउन नदिन निर्देशन समेत गर्नुभएको छ। उहाँले मृत्युवरण गर्नेहरूप्रति शोक व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना समेत प्रकट गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको बाटोमा लाग्ने जो कोहीलाई जनता र सरकार दिने बताउनु भएको छ। वर्तमान सरकार विकासका निर्माण कार्यमा तीव्र गतिका साथ लागि परिरहेको बताउनुहुँदै उहाँले मुलुक पुस्तालाई हिम्मतका साथ राष्ट्र निर्माणमा लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्षेत्रको विकासमा स्थानीय युवाको महत्त्वपूर्ण भूमिका रहने पनि बताउनु भएको छ। भर्खरै सकिएको लगानी सम्मेलनको विकासमा सघाउ पुर्याउने बताउनुहुँदै उहाँले देश विकासमा सबैको साथ चाहिएको बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी विश्वविद्यालय खोल्ने तयारीमा सरकार रहेको पनि बताउनु भएको छ। आइतबार मदन भण्डारी स्मृति प्रतिष्ठान उर्लाबारी मोरङको रजत जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताउनु भएको हो। उहाँले इन्जिनियरिङ कलेज, बाल उद्यान, मदन भण्डारी स्मृति प्रतिष्ठानको रजत जयन्ती स्तम्भ अनावरण र प्रतिष्ठानको साधारण सभाको उद्घाटन पनि गर्नुभएको छ। एसियन मुलुक एवं नेपाली युवाहरूको वैदेशिक रोजगारको आकर्षक केन्द्र बन्दै गएको भाषा परीक्षाका लागि आवेदन दिने संख्या 92,000 नाघेको छ। भाषा परीक्षा 2076 जेठ 25 र 26 गते हुने परीक्षाको लागि 10,000को कोटामा 92,000 भन्दा बढी युवाहरू भिड्ने भएका छन्। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सन् 2020को कोरियन भाषा परीक्षाको आवेदन फारम चैत्र 8 गतेबाट खुला भएको थियो। सन् 2020का लागि कोरिया जान भाषा परीक्षा दिने समय सीमाको अन्तिम दिन राति 9 बजेसम्म 92,319 जनाले आवेदन भरिसकेका छन्। रातको 12 बजेसम्मको यो संख्या करिब 92,500 नाघ्ने अनुमान रहेको छ। आगामी वर्षका लागि कोरियाले 10,050 जना नेपाली कामदारको कोटा समेत दिएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली लैजाने तयारी भएको हो। यो वर्ष 63,500ले उत्पादनमूलक क्षेत्रमा जानका लागि भाषा परीक्षा दिने भएका छन्। कृषि तथा पशुपालन समूहका झण्डै 29,000 आवेदन परेको छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिने व्यवस्था गरेको परीक्षार्थीहरूले लेखेको परीक्षाको नतिजा असार 13 गते प्रकाशित हुँदैछ। 18 वर्ष पूरा भएर 39 वर्ष ननाघेकोले कोरियन भाषा परीक्षाका लागि आवेदन दिने भएका हुन्। नेपालबाट सन् 2008देखि इपिएस मार्फत परीक्षार्थी कामदार कोरिया जान थालेका छन् भने गत वर्ष पनि कोरियन भाषा परीक्षाका लागि 82,000 भन्दा बढीले आवेदन दिएको बताइएको छ।